नमस्कार। एकैछिन हाम्रो माननीय गगन कुमार थापाले अब पार्टीमा हाम्रो 8 लाख कार्यकर्ताहरू छ, ती 8 लाख कार्यकर्ताहरू हाम्रो भुसिया कुकुरहरू हो, हामीले जे भन्यो त्यही मान्नुपर्छ। त्यसकारण चाहिँ सबै ती 8 लाख भुसिया कुकुरहरू जो चाहिँ हाम्रो कार्यकर्ताहरू छन् तिनीहरूले चाहिँ अब गगन कुमार थापाले गरेको कामको गुड लक लेख्नु पर्यो। अब good luck Gagan Kumar Thapa, good luck Congress भनेर लेख्नु पर्यो भनेर व्हिप जारी गर्नुभएको छ माननीय गगन कुमार थापा, अर्थात् गगन कुमार थापा जसलाई बाख्रा चोरको नामले पनि चिनिन्छ।
बेलुका 5:30देखि 5:30 6 बजेदेखि बेलुका 9 बजेसम्म कमिटीमा पनि काङ्ग्रेसको 6 लाख मान्छेले फेसबुक चलाउँछ। अनि त्यो गुड लक गुड लक लेखेको ठाउँमा काङ्ग्रेसको मान्छेले मात्र गुड लक लेखेको 6 लाखले लेख्छ। दाइ गुड लक धेरै लेख्यो भने अब भागे भागे आफू यहाँ हामी 6 लाख मान्छे छौँ, चलाउने मात्रै एकै टाइम एट अ टाइम त्यति धेरै मानिसहरू एक्टिभ बसेका हुन्छ। यसको अर्थ फेरि त्यो चलाएर त्यसको बारेमा त्यसको आधारमा धन्दा गर्नुपर्छ होइन, पटक्कै होइन। काम गर्ने हो, गरेको कामको बारेमा बताउनु, त्यो काम गर्ने कुराको सन्दर्भमा हामीले वातावरण बनाउनु पर्नेछ। म स्थानीय सरकारको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू हाम्रो सबभन्दा ठुलो आधार हो, तपाईँहरूलाई देखाएर भोलि निर्वाचनमा जानुपर्नेछ।
गगन कुमार थापा जो यति बेला नेपाली काङ्ग्रेसको सभापति बन्ने दौडधुपमा छन्, उनी तालपरे प्रधानमन्त्री पनि पड्काउने सोचमा छन्। त्यही कारण उनी कहिलेकाहीँ बिहारतिर जान्छन्, कहिले युपीतिर जान्छन् र कहिले चाहिँ दिल्लीतिर दाइ भाउजूलाई भेटघाट गर्न जान्छन्। गगन कुमार थापाले उनले अब जसरी पनि आफ्नो प्रतिद्वन्द्वी रवि लामिछानेलाई जेलमा सडाउने र आफू चाहिँ देशको प्रधानमन्त्री बनेर फेरि पनि नदी नालाहरू, हिमालहरू, तराईहरू, जङ्गलहरू बेच्ने उनको ठुलो षड्यन्त्र छ। उनीले पहिले पनि भनेका थिए, एमसीसी पास गर्दा भनेका थिए उनले, यदि अमेरिकाको सेना नेपालमा आयो भने मलाई 4 पाटा मोडेर मुगलिन कटाइयोस् भन्थे। उनी बेला बेला यस्तै शब्द बोलेर भाइरल भइरहेका हुन्छन्। कहिले किर्तिपुरको डाँडातिर ल्यापटप लगेर महिनाको 4-5 लाख कमाउने बनाउनु पर्छ भन्छन्। त्यस्तै गगन कुमार थापाले फेरि पनि भनेका छन्, काङ्ग्रेसका सबै झोले कार्यकर्ताहरूले good luck Congress, good luck Gagan Kumar Thapa भनेर भन्नु भनेर चाहिँ उनले व्हिप जारी गरेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तपाईँहरू सबैजनाले एकचोटि गुड लक गगन कुमार थापा भनेर लेखिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। नमस्ते, जय नेपाल।